चर्चित धार्मिक व्यक्तित्व रामबहादुर बम्जन बाल यौन दुरुपयोगको मुद्दाबाट उच्च अदालत जनकपुरले सफाई दिएको छ। जिल्ला अदालत सर्लाहीको फैसला उल्टाउँदै उच्च अदालतका न्यायाधीशद्वय खेमराज भट्ट र नरेश्वर भण्डारीको संयुक्त इजलासले बम्जनसहित दुई अन्य अभियुक्तलाई निर्दोष ठहर गर्दै सफाई दिएको हो। उक्त फैसलामा उच्च अदालतले प्रमाणहरूको गहिरो विश्लेषण गर्दै अभियोजन पक्षले प्रस्तुत गरेका प्रमाणहरू ठोस साबित गर्न पर्याप्त नठहरेको ठहर गरेको छ। न्यायाधीशद्वय भट्ट र भण्डारीले दिएको फैसलामा भनिएको छ, अभियोग प्रमाणित गर्न आवश्यक पर्याप्त विश्वसनीय र निष्कर्षमा पुग्न सक्ने खालका प्रमाणहरू अभावमा अभियुक्तलाई दोषी ठहर गर्न सकिँदैन। यसअघि जिल्ला अदालत सर्लाहीले असार 17, 2081मा रामबहादुर बम्जनलाई बाल यौन दुरुपयोगको आरोपमा दोषी ठहर गर्दै 10 वर्ष कैद सजाय र 5 लाख जरिवाना गर्ने फैसला सुनाएको थियो। सोही मुद्दामा अन्य दुई अभियुक्तहरू ज्ञानबहादुर बम्जन र दिगबहादुर बम्जनले भने जिल्ला अदालतबाटै सफाई पाएका थिए। तर रामबहादुर बम्जनले जिल्ला अदालतको उक्त फैसला विरुद्ध उच्च अदालत जनकपुरमा पुनरावेदन गरेका थिए। अदालतले सो पुनरावेदनको सुनवाई गर्दै चैत्र 6 गते 2080 चैत 6 गतेमा उक्त मुद्दामा पुनरावलोकन गरेका थिए। रामबहादुरसँगै मुद्दामा मुछिएका ज्ञानबहादुर बम्जन र दिगबहादुर बम्जनलाई पनि उच्च अदालतले सफाई दिएको छ। ती दुई व्यक्तिले जिल्ला अदालत सर्लाहीले पहिले सफाई दिइसकेको भए पनि अभियोजन पक्षले उच्च अदालतमा उनीहरू विरुद्ध पुनः मुद्दा लिएको थियो। तर उच्च अदालतको पछिल्लो फैसलाले उनीहरूलाई पनि पूर्ण निर्दोष ठहर गरिदिएको छ। रामबहादुर बम्जन नेपालमा बुद्धको अवतारका रूपमा केही वर्षअघि निकै चर्चामा आएका थिए। लामो समय जङ्गलमा ध्यान बसेको दाबीसहित उनी चर्चित भएका थिए। तर पछिल्लो वर्षहरूमा उनीमाथि विभिन्न किसिमका विवादास्पद आरोपहरू लाग्दै आएका छन्, जसमध्ये बाल यौन दुरुपयोगको आरोप सबैभन्दा गम्भीर मानिएको छ। बम्जनको अनुयायीहरूको एक समूहले विगतमा विभिन्न व्यक्तिहरूलाई आध्यात्मिक अनुशासनको नाममा हराएको, बन्धक बनाएको र हिंसात्मक व्यवहार गरेको आरोपहरू पनि लागेको थियो। यद्यपि ती आरोपहरूमध्ये केही मात्रै औपचारिक कानुनी प्रक्रियामा पुगेका छन्। उक्त मुद्दाको फैसलाले नेपाली समाजमा मिश्रित प्रतिक्रियाहरू उत्पन्न गरेका छन्। बम्जनका समर्थकहरू फैसलालाई सत्यको विजय भन्दै स्वागत गरिरहेका छन् भने आलोचकहरू भने त्यसले पीडितलाई न्याय नपुगेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। मानव अधिकार कर्मीहरू तथा बाल अधिकार क्षेत्रका विज्ञहरूले अदालतको फैसलाको सम्मान गर्दै पनि बाल यौन दुरुपयोग जस्ता मुद्दामा अझ गहिरो अनुसन्धान र पारदर्शी प्रक्रियाको माग गरेका छन्। रामबहादुर बम्जनले भोग्नु परेको कानुनी सङ्घर्ष अहिलेको लागि अन्त्य भएको देखिए पनि उनका विगतका विवाद र उनीमाथि लागेका अन्य आरोपहरूबारे जनमानसमा उठेका प्रश्नहरू पनि अझै बाँकी छन्। उच्च अदालतको यो फैसला कानुनी रूपमा उक्त अन्तिम ठहर मानिन्छ, तर नैतिक र सामाजिक दृष्टिले भने।